हमाल।
अब मेरो अभिन्न मित्र ग्रेट हिरो होइन, त्यही भन्छु म चाहिँ। महानायक त दिइहाल्यो नि त जनताले। फोन लागि त के हो भने मेरो फोनले मैले गाली दिइरहेको हुन्छ।
हजुर, उहाँसँग
हिजो मात्र दाइले मलाई फोन गरेको थियो, मोरा भन्छ मलाई चाहिँ होइन, मोरा तैँले यसो भने तैँले चाहिँ अलिकति सबै भाषा बोल है भन्थ्यो दाइले। ऊ फिल्म लाइनको कृष्ण कन्हैया, म चाहिँ कस्तो भने दुर्योधन जस्तो मान्छे हो। फिल्म लाइनको लुगा लाउने राम्रो तर दुर्योधन रफ टफ लगाउने मान्छे म चाहिँ। अब घर खत्तम हुने भयो त्यो फिल्ममा गएर। फर्स्ट टाइम मैले रेप सिन गर्दाखेरि घटना भन्दैछु हजुरलाई। बाख्राको फार्म हाउस हेर्ने इच्छा छ भनेको देखाइदिनुहोस् तपाईँ दुईजनाले। बहुत दुःखको पैसा हो, जनताको रगतको पैसा, पसिनाको पैसाले त्यो। हस्।
राजेश हमाल।
अब मेरो अभिन्न मित्र ग्रेट हिरो होइन, त्यही भन्छु म चाहिँ। महानायक त दिइहाल्यो नि त जनताले दिनु। प्रकाश त्यो यसमा पनि अस्ति मैले भनेको थियो, प्रकाशजीले राम्रो काम पनि गरेछ कि। महानायकको चाहिँ ट्याग स्टार्टिङ गर्ने उहाँ नै हो। मैले चाहिँ महाखलनायक चाहिँ सुनिल थापाले दिनु,
उहाँले नै सुरु गर्नुभएको महानायक राख्नुपर्छ भनेर।
हो त स्टार्टिङ गरेको, राम्रो काम पनि गरेछ के। अनि मैले चाहिँ रिक्वेस्ट गरेको छु सुनिल थापालाई महाखलनायक पनि दिनु, अधिकार छ उहाँलाई त्यो पनि गरिदिनु भनेर अनुरोध गरेको छु मैले उहाँलाई। राम्रो काम त म त सेल गर्छु।
भुवन केसी।
म त भने नि मैले हामी चाहिँ मकवानपुरीहरू अलिकति साइको छिक्रिस पारा हो कि होइन।
हजुर,
त्यो पारा कसो पनि राम्रोसँग काम गर्ने भने, राम्रो राम्रो कुरा गऱ्यो भने जो पनि राम्रो कुरा गर्ने राम्रो हुन्छ, नराम्रो तिनीहरू भन्नै आउँछ नि त होइन। पारा तातेपछि सिधिहाल्यो नि।
भुवन केसी। भुवन केसी। अब भुवन केसीलाई
फोन लागि त के हो भने मेरो फोनले मैले गाली दिइरहेको हुन्छ।
हजुर, उहाँसँग एकदमै इन्सपायर पनि हुनुहुन्छ उहाँलाई नै।
हिजो मात्र दाइले मलाई फोन गरेको थियो, मोरा भन्छ मलाई चाहिँ होइन, मोरा तैँले यसो भने तैँले चाहिँ अलिकति सबै भाषा बोल है भन्थ्यो दाइले।
हजुर, उहाँसँग इन्सपायर हुनुहुन्छ,
उहाँले मलाई चान्स दिएको हो। उहाँ जस्तो ग्रेट हिरोले मलाई सपनामा फाइट मैले गरेको थियो त्योभन्दा अगाडि।
उहाँलाई नै किन महानायक मान्नुहुन्न त हजुरले?
उहाँ त सुपरस्टार, नायकको पनि नायक, महानायक। जस्तै अमिताभ बच्चनले सुद्धा भनेछ कि राजेश खन्नाको स्टारडम त उसको अगाडि मेरो केही होइन भने जस्तै भुवन दाइको अगाडि स्टारडममा त भ्याउँदैन। रियलमै भनेको
उहाँलाई महानायकको ट्याग दिँदा के हो?
महानायक के नि होइन, सुपरस्टार सदाबहार नायक नि, घाटमा पुगिन्जेल पनि सदाबहार हाँसेर जुङ्गाएछ मर्केर मर्छ त।
हिरोइनमा विपना थापा।
हाँ, हिरोइनमा विपना थापा my dear, मलाई पापी फिल्म बनाउँदाखेरि एक्सन लेडी भएर काम गरिदियो, त्यो त एकदम परिवार।
हिरोइनमा विपना थापा। हजुर।
विपना थापासँग मेरो एउटा छ के नानी, त्यो गरिब फिल्ममा मैले उसलाई एकदम कन्भिन्स गरेँ के, रेप सिन गरेँ, खाट पनि भाँच्यो होइन।
हजुर।
त्यसपछि त्यो फिल्म चलेपछि मेरो चाहिँ ससुराली खलकले फिल्म हेरेर आएर रहेछ। अनि म घर सुटिङबाट घर पुग्दा मेरो मिसेसले चाहिँ फिल्म हेर्छु हेर्छु भन्यो कि, हेर्नु हुँदैन भने मैले तारेँ तारेँ।
हजुर।
पछि त धेरै आगो बलिसकेपछि अब घर खत्तम हुने भयो त्यो फिल्ममा गएर। फर्स्ट टाइम मैले रेप सिन गर्दाखेरि घटना भन्दैछु हजुरलाई। मैले केही गुहार नसकेर विपनालाई गुहारेँ मैले त।
ल,
विपना मलाई बचाइदियो भनेपछि विपना आएर मेरो चाहिँ वाइफसँग बसेर दोस्ती गरेर भाउजू यो चलचित्र हो, दाइले पनि मलाई घन्टौँ कन्भिन्स गरे हो।
हजुर।
त्यही चिजले गर्दा मलाई सेन्टिमेन्ट चाहिँ पाएँ मैले। त्यही चिजले गर्दा दाइलाई भिलेन भन्ने पायो। हामी के यो क्षेत्रै छोड्नु पर्यो भनेर मेरो बुढीलाई कन्भिन्स गरेको। Thank you Bipana.
केही नेताहरूको बारेमा भन्नुपर्दाखेरि प्रचण्ड,
वारियर, ज्यानको आहुति गरेर जाने हो होइन। उहाँ मात्र होइन, अरू पनि नाम लिनुहुन्छ, एकदम वारियर, ज्यानको आहुति गर्ने मान्छे।
शेरबहादुर देउबा, केपी ओली, गगन थापा।
गगन थापा सेमी आउँदैछ, भोलिको प्रधानमन्त्री हुनसक्छ, तर यो फटाइ कुरा गर्नु भएन। उहाँले बाख्राको प्रुभ गर्नु पऱ्यो प्रधानमन्त्री हुनलाई चाहिँ। मैले यति लिएको, यति गरेँ, यति मऱ्यो होइन, अनि अब मसँग पैसा यति बाँकी छ, यो मैले फर्काइदिएँ भन्नुपर्छ, अनि प्रधानमन्त्री हुन्छ।
हामीले
नत्र भने हावा चल्नु पैसा झ्याप झ्याप खाएर प्रधानमन्त्री चान्सै छैन। अबको जेनेरेसन त यति डेन्जर छ कि अब कस कसको खोताले निकाल्छ। अस्ति मैले एउटा हाम्रो फुटबल थियो कि केपी ओली कप हाम्रो प्रधानमन्त्रीज्यूको, त्यहाँ म र माग्ने बुढा थियो कि हामीले।
हजुर।
मैले अब अनि अर्को एउटा पत्रकार भाइले सोधेँ तपाईँको के इच्छा छ भन्दाखेरि मलाई झलनाथ खनाल दाइको चाहिँ त्यो साँपको फ्याक्ट्री, साँपको फार्म हाउस हेर्न र गगनजीको चाहिँ बाख्राको फार्म हाउस हेर्ने इच्छा छ भनेको देखाइदिनुहोस् तपाईँ दुईजनाले। बहुत दुःखको पैसा हो, जनताको रगतको पैसा, पसिनाको पैसाले त्यो त्यहाँबाट तानेर तपाईँले ल्याएको छ, त्यो देखाउनु होइन। मैले त्यो पसिनाको अब जनताहरू जागरुक भइसक्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ भनेछ नि।
जाँदा जाँदै हजुर।
त्यत्रो राजालाई सुताएको हो, आर्मीको चिफ पुलिसको चिफ, कानुनको चिफ हुने राजाले सुटाएको, त्यसको अगाडि त हामी त फुस नै हो है। जनता जनता सर्वे सर्वा हो।
जाँदा जाँदै अन्त्यमा रवि लामिछाने र बालेन शाहको बारेमा के भन्नुहुन्छ? एकदमै
दुईजना अपकमिङ चाहिँ पोलिटिकल स्टार भन्छु म, त्योभन्दा ठुलो केही बोल्दैन नानी। सबै अब अपकमिङ स्टार भनेपछि स्टार त ट्याग दियो नि त मैले, होइन? अब त्यो सुपर स्टार हुने कि होइन, अनि एक्सन स्टार हुने कि त्यो त बाँकी छ नि उहाँहरूमा। उहाँहरूको काम र अब अगाडि देख्छ नि त, होइन? गरिरहेको छ, राम्रै काम छ, राम्रै भिजन छ, होइन?
हजुर।
म आउनु पऱ्यो भने त पानी बेचेर दुई छाक खुवाउँछु, साँच्चै भनेको।
हजुर।
पानीमा लगानी छैन नेपालको, समुद्रबाट बाफ भएर आउँछ, हिमालमा हाम्रो माउन्ट एभरेस्टमा ठोकिन्छ, हिमालहरू छ हाम्रो यहाँ, ठोकेर पानी बन्छ, त्यो कञ्चन भएर आउँछ। त्यो पानी म 1 रुपियाँमा बेच्थेँ लिटरको। सबै यो अहिले 1 करोड त बाहिर छ, 2 करोडलाई त दुई साग मजाले खुवाएर स्वास्थ्य शिक्षा रोजगार बनाइदिन्थेँ म।
हजुर, राजनीतिमा आउने कतिको सम्भावना छ त?
म आजभन्दा 38 सालको कुरा है, रूपचन्द दाई ग्रेट, पञ्चायतकालमा सिङ्गल वान म्यान आर्मी भनेको रूपचन्द विष्ट हो कि होइन?
हजुर।
जस्तो कि पहिला पनि योद्धा हो र हो सबै, तर वो चाहिँ वारेरै हो त्यो मान्छे चाहिँ। म मेरो र शिव ड्राइभरको हेटौँडामा फाइट हुन लागेको थियो, एउटा चाहिँ स्टेरिङ भाँच्ने, टायर उचाल्ने, एउटा राँगा ढाल्ने, हामी दुईजनामा कोही न कोही त मर्छ मर्थ्यो त्यो बेला। तर त्यो हुन पाएन। त्यो बेलामा चाहिँ रूपचन्द विष्टै भन्न थालेँ कि मैले चाहिँ त्यो शिव ड्राइभर भनेको खेल्ने भनेको म होइन भन्न थालेँ अहिले उहाँले। अनि पछि यस्तो राम्रो यत्रो जनसमुदाय छ, भावना हेर्नु है उहाँको, तिमीहरू लड्नु, म 10-10 पैसाको टिकट काट्छु, टिकट लगाउँ भन्यो, त्यो टिकट सिकट तपाईँ उठाउनु, म त लड्ने हो भनेको थियो कि। त्यसपछि उहाँले मलाई घरमा बोलाएर बाबुराजा, मलाई बाबुराजा भन्छ कि, बाबुराजा मेरो घरमा आएको, मेरो मासु पसलमा, तिम्रो धेरै युवाहरू रहेछ, तिम्रो म उठाउँ बाबु, हामी दुईजना जित्छ भनेको। त्यो बेला रूपचन्द दाईसँग उठ्यो भने जो पनि जित्थ्यो कि होइन। मैले के भन्यो भने म त्यो बेला चाहिँ हटी निकालिरहेको थिएँ कि दाई मलाई पोलिटिकल इन्ट्रेस्ट छैन दाई, म मेरो बाउको काम गर्नु छ भनेर गरेँ कि, यसो बोलेको त्यो दाईलाई। साँच्चै म त्यस्तो हो भने त, किनभने म हेटौँडा चाहिँ हलाउँथेँ पनि नानी, यो ध्रुव सत्य कुरा हो, तर मैले गलत वे कहिले पनि गरेन कि।
राजेन्द्र खड्की भनेपछि हेटौडा हल्लियो।
बाउराजा बाउराजा भनेपछि हेटौँडामा राम्रो, सुनाममा है, कुनामा होइन, सुनाममा, सुनाममा मैले एकदम हेल्पफुल, म हेल्प होइन बाबु राजा, यो मलाई सुगाले हालेको नाम हो।
हजुर, बाबुराजाको नामले चिनिन्छ सुनाममा। हजुरको ओरिजिनल नाम चाहिँ बाबुराम, बाबुराजा।
सुगाले हाम्रो घरमा चाहिँ पाल्थ्यो, सुगाले बाबु राजा भनेर राख्यो भने मेरो दिदीहरूले भनेको है यो फेरि होइन।
हजुर हजुर।
मेरो पछि त अब रायन कुमार भनेर पनि दिदीहरूलाई हालेको हो कि। अब यस्तै छ समय परिस्थितिले मान्छे कोही खराब हुँदैन कि, समय परिस्थितिले खराब हुन्छ। प्रकाशजी पनि खराब मान्छे होइन कि, त्यो अलिकति लोभ लालच टिआरपी बढाउने, उहाँको हेरेपछि चाहिँ पैसा धेरै आउँछ भन्ने लोभले गर्दाखेरि उहाँले त्यो रङ काम गरेको नगर्ने यार। मैले पनि गरेको छु, मैले त माफी मागिसक्यो, एक सर्टको 1000, दुई सर्टको 2000 हानेको छु मैले त 1.5 वर्ष त।
हस् ल, धेरै धेरै धन्यवाद। हामीले कार्यक्रम अन्त्य गऱ्यौँ।
ओके ओके thank you. मैले भने कि म ल यो नानी thank you नानी।
कार्यक्रममा आइदिनु भयो।
म नानीलाई के भन्छु भने म योभन्दा 1 वर्ष अगाडिको मेरो चाहिँ स्पिचहरू, योभन्दा अझ 3 महिना अगाडि स्पिच पनि अलिक खरो थियो कि म, तर म सत्य बोल्थेँ कि, सत्य म बोल्ने मान्छे खराबै हुन्छ कि, सबै रिसाउँछ कि। जब मैले बोलेको चिज भोलि लाग्छ नि त, यो देशमा अहिले के हुँदैछ, भोलि प्रान्त नहोस् भन्ने म लागि मैले 3 जना हाम्रो बबर शेर दाईहरू, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाईलाई चाहिँ यो दशमलव जोडेर गएको छु।
हजुर।
हाम्रो नेपालीहरूले के खोजेछन् दाई, श्री दुई छाक खाने, स्वच्छ शिक्षा रोजगार, चाडपर्व मान्ने खोजे, यति चाहिँ गरिदिनुहोस् प्लिज, यति भन्छु म चाहिँ। ल अब यो नानीले चाहिँ मैले अघि नानीलाई पहिले नै भने म चाहिँ विद्यार्थी हो भनेर, नानी नयाँ आएको छ, नयाँ भयो नानी, म पनि पहिला नयाँ थिएँ होइन, यसरी नै जाने हो। अल the best. यो नानीको चाहिँ सब्सक्राइब गरिदिनु यो च्यानल चाहिँ प्लिज। यस्तो बहिनीहरूलाई इन्करेज गर्नुपर्छ, किन काम गरेर खाने बहिनीहरू हो है, त्यस कारण तपाईँहरूले सब्सक्राइब गरिदिनु भन्दै। फोनै त आमै फोनै भइहाल्यो नि। वो फिल्म लाइनको कृष्ण कन्हैया, म चाहिँ कस्तो भने दुर्योधन जस्तो मान्छे हो, फिल्म लाइनको लुगा लाउने राम्रो, तर दुर्योधन रफ टफ लगाउने मान्छे म चाहिँ। उहाँ त कृष्ण कन्हैया भइहाल्यो नि, उहाँ त उहाँलाई त कहाँ भ्याउँछ र, तर उहाँको बाटोमा यो लुगा लाउने तरिका यो सब। अस्ति मलाई प्रकाशजीले लिएको थियो कि शिवदाई कि भुवन दाई भनेर लिएको थियो कि होइन, म त शिवदाईको फिल्म हेरेर आएको, उहाँ त मेरो यहाँ मन मस्तिष्कमा बस्ने भयो।
हजुर।
त्यसमाथि चाहिँ मलाई यो बाहिरी दुनियाँमा चाहिँ रङ्गिन लगाउने, लुगा लगाउने सिकाउने मेरो ग्रेट दाई भुवन दाई, मैले भुवन दाईलाई चुज गरेँ कि दङ पऱ्यो, नत्र पनि यो नेवारको बच्चा हो, यसले शिवश्रेष्ठ दाई भन्ला भनेर खुब थियो, तर म त्यस्तो होइन।
जसबाट इन्सपायर भएर म यहाँ आज यस्तो लुगा लगाउने, यो म आफ्नो डिजाइन गर्छु। यो चाहिँ
हजुर आफै डिजाइन गर्नु।
नराखे भने त यस्तो कमन धेरै लाउँछ। यो चिप एन्ड बेस्ट छ अहिले, चिप एन्ड सस्तो हो यो। तर म चाहिँ कहाँ प्रिन्टेडहरू त्यो गरेर आफ्नो डिजाइनमा अब यस्तो वान पिस भयो नि त, खोजेर लाउनुपर्छ उसले चाहिँ।
यो सब भुवन केसीबाटै इन्सपायर भएर गर्नु।
100% नेपालमा डिङ्गो जुत्ता भनेर चिनाउने भुवन दाई र ड्रेसअप कसरी गर्नुपर्छ भन्ने चिनाउने भुवन दाई हो। आजसम्म पनि धेरै फिल्महरू मैले चाहिँ क्लिप्सहरू हेर्छु, कसले पनि लुगा लाउन भुवन दाई जति जाने छैन। कि बलिउडकोले लाउँछ कि भुवन दाईले लाउँछ।